नेपालका तीर्थ पहिला घुमिसक्नुहोस् सबै, अनि भारतका तीर्थ जानुहोस्। के भारतका तीर्थ नजानु भन्दिनँ नि म। नेपालमा कति धेरै तीर्थहरू छन्, तर हामी पुगेका छौँ त छैनौँ। विशेष गरी नेपालका तीर्थहरूको जगेर्ना गरौँ। नेपालका तीर्थहरूमा हजुरहरू जानुभयो भने कमसेकम अरू केही नभए पनि हजुरले जो तीर्थ क्षेत्रमा गएर भारतका तीर्थहरूमा खर्च गर्नुहुन्छ, देश डुबाए नेताले, देश डुबाए नेताले भन्नुहुन्छ, तर देश डुबाउनेवाला त हामी छौँ नि त, हो कि होइन भन्नुहोस् त? भएभरको पैसा भेला पारो, साटो भारू पैसा बनायो, इन्डिया कुदिहालो, यसो उसो गर पोको पारो, कसले सस्तोमा तीर्थयात्रा लान्छ भन कुदिहालो, हो कि होइन? इन्डियाकै मात्रै तीर्थस्थल देख्नु भएको छ, नेपालको कति छन् तीर्थ? रुरु क्षेत्र, सेती बेडीधाम नेपालकै सबैभन्दा विराट शालिग्राम भएको तीर्थ पुग्नु भएको छ, सुन्नु भएको छ? नाच्न त नाच्नुहुन्छ नि शङ्कर भोले बम बम बममा। विराट शालिग्रामको दर्शन गर्न सेती बेडी जाउँ भन्दै नाच्छौँ कि नाच्दैन? नाच्न त नाचेका छौँ, तर पुगेका छौँ? प्रेम मन्दिर कहाँ छ थाहा छ? त्यो त थाहा छ नि, वृन्दावनमा छ। कति राम्रो लाइट लगाएको छ, झिल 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 पारेको छ। कृपालुजी महाराजले बनाउनु भएको मन्दिर। कृत्रिम मन्दिर पुगिसकेपछि, प्रेम मन्दिर पुगिसकेपछि हामी के भन्छौँ? फेरि नजानु भने होइन, जानुपर्छ है वृन्दावन, नजाने होइन, तर नेपालका पनि तीर्थलाई माया गरौँ भन्ने कुरा हो। प्रेम मन्दिर पुगेपछि भन्छौँ आहा स्वर्ग त यहीँ रहेछ, लाइट लगाएर झिलझिल झिलझिल पारेछ, स्वर्ग देख्यौँ। एकचोटि वाल्मीकि आश्रम जानुहोस् त, चितवनको राष्ट्रिय निकुञ्जभित्र स्वर्ग गएको आभास हुन्छ कि हुँदैन? सीता माताले प्रयोग गर्नुभएका सामग्रीहरू, ती प्रयोग गर्नुभएका भाँडाहरू, लवकुशलाई जन्म दिएका स्थलहरू अझै छन्। जनकपुर धाम जाँदाखेरि कहाँ जानुभएको छ? जनकपुर धाम, जनकपुर त जानुभएको होला। जनकपुर जाँदा सबैतिर घुम्नुभयो? राम जानकीको मन्दिर अगाडि जाने, यसो गरेर सेल्फी खिच्ने, आउने, सकियो हरिशरणम। जनकपुरमा यति दिव्य दिव्य ठाउँहरू छन्, सीता स्वयंवरका ठाउँहरू छन्, पुग्नु भएको छ? जाँदाखेरि खोजी गर्ने तीर्थ, नेपालका तीर्थहरू कहाँ कहाँ छन्, कस्ता कस्ता छन्। विशेष गरी पहिला नेपालका तीर्थहरू सबै घुमिसक्ने अनि अन्त्यमा जाने। त्यसो गर्नुभयो भने हजुरहरूले जति पनि रकम खर्च गर्नुहुन्छ नि तीर्थयात्रा भनेर, त्यो रकम त नेपालभित्रै गयो नि त, राष्ट्रलाई पनि सहयोग भयो, आफ्ना तीर्थहरूको पहिचान महत्त्व पनि बढेर गयो। भारतबाट लाखौँ खर्च गरेर साधु सन्तहरू नेपालमा देवभूमि ऋषिभूमि भनेर नेपालमा खोजी गर्दै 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 आउनुहुन्छ, तीर्थहरू कहाँ छन् नि नेपालका तीर्थहरू भनेर भारतबाट आउनुहुन्छ। नेपालीहरूलाई हरिशरणम हरिशरणम नाच्दै नाच्दै वृन्दावन जानु छ। भक्तवत्सल भगवानको
जय।
यो भन्नुको अर्थ नजानुहोस् तीर्थयात्रा भनेको होइन, तीर्थयात्रा जानुपर्छ, तर सक्नुहुन्छ भने खर्च पनि धेरै नलाग्ने, हराउन पनि कहीँ जाँदा नहराइने। इन्डियामा गएर बुढी मान्छे हराउनु भने कति बिजोग हुन्छ, मैले भोगेको छु। वृन्दावन धाम यात्रा लिएर जाँदै गर्दाखेरि एकजना आमा हराइदिनु भयो बिहारमा, त्यही पनि हेर्नुहोस् त कति बिजोग भयो। ट्रेनबाट बाहिर, ट्रेन रोकेको ठाउँमा बाहिर निस्किनु भएछ, माला जप गर्न थाल्नु भएछ आमा। ट्रेन कुदो, आमा चढ्नु भएछ अर्को ट्रेनमा, उस्तै देखेर। 3 दिन पछाडि बल्ल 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 झन्न इमान्दार कोही हुनुहुँदो रहेछ र भेट भयो। मैले आफै भोगेको छु। त्यस्तै भयो भने यो बुढेसकालमा अनि लुटिदिए भने, लुटमार गरिदिए भने के हुन्छ हालत? नेपालमा त हराउनु भने कमसेकम ए मेरो बुहारीलाई मेरो छोरालाई फोन लगाइदेऊ लगाइदेऊ भनेर भन्न सक्नुहुन्छ, उनीहरूले त्यो पनि बुझ्दैन, के गर्ने त्यति बेला? त्यसै कारणले गर्दाखेरि पहिला देशभरिका तीर्थ घुमिसकौँ, अनि त्यस पछाडि बाहिरका तीर्थ त छँदैछ, जानुपर्छ है। जान चाहिँ फेरि तीर्थ चाहिँ हरेक ठाउँको तीर्थ जानुपर्छ, सकेसम्म विश्वभरि भएका सबै तीर्थ घुमेको राम्रो, तर पनि पहिला नेपाली तीर्थहरू, नेपालका तीर्थहरू धेरै छन्, सिद्धपीठहरू। रिडी धाम कहिले सुन्नु भएको छ?
ऋषिकेश भनेर हामी इन्डिया जान्छौँ, नेपालमा पनि ऋषिकेश भगवान हुनुहुन्छ, थाहा छ? थाहा छ? पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थलमा रिडी क्षेत्र छ। यति दिव्य, यति पवित्र, पुग्नु भएको छैन, पुग्ने प्रयत्न गरौँ। उत्तरवाहिनी जो विश्वमै एकमात्र विशाल शालग्राम चक्रशिला हुनुहुन्छ उत्तरवाहिनी क्षेत्रमा, पुग्नु भएको छ? सुनेको पनि छैन, आज सुनेको नि। जानुपर्छ है, नेपालका तीर्थहरू विशेष तीर्थहरू छन्, भारतका तीर्थ पनि जानुपर्छ। भारतका तीर्थ नजाने होइन, सबैतिर जानुपर्छ, तर नेपालको तीर्थलाई माया गरौँ। भक्तवत्सल भगवानको यदि माया गरेनौँ भने भोलि अहिले भन्न थालेका छन् नि, गौतम बुद्ध इन्डियामा जन्मेको भन्न थालेका छन्, पछि सीता भारतकी बेटी हे पनि भन्न थालिसके। त्यही भएर यस्तै पारा हो भने पशुपतिनाथ नेपालका हे भन्न थाल्छन्। अनि त्यस पछाडि हरि शरणम हरि शरणम ओम हरि शरणम स्वाहा हुन्छ। संस्कार संस्कृति जति सबै स्वाहा। त्यसै कारणले अलिकति विचार गरौँ। भक्तवत्सल भगवानको। कृष्णा वेणी भीमरथी गण्डकी च तुर्यावती तीर्थम बिन्दुसर पुण्यम विष्णु पादोदकम परम। कृष्णा, बेणी, भीमरथी, गण्डकी, इरावती।